प्रतिनिधि सभामा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको प्रस्ताव पारित भएको छ। बैठकमा सांसदहरूले उठाएका प्रश्नको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जवाफ दिँदै अहिलेको चुनौतीलाई चिरेर अर्थतन्त्रलाई सुधार गर्ने गरी बजेट ल्याउने बताउनु भएको छ। यो आर्थिक वर्षमा आउने बजेट स्रोत सुनिश्चित गरेर मात्रै बजेट आउने भएकाले सबै मिलेर खर्च गर्ने क्षमतालाई विकास गर्नुपर्नेमा जोड दिनुभयो। प्रस्ताव पारित भएसँगै जेठ 3 गते सरकारले नीति तथा कार्यक्रम ल्याउने भएको हो। विष्णु खड्काको रिपोर्ट।
प्रतिनिधि सभामा विनियोजन विधेयक 2080-81 को सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेकको छलफल सकिएको छ। बैठकमा सांसदहरूले उठाएका प्रश्नको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जवाफ दिँदै बजेटको सिद्धान्त र प्राथमिकताको बारेमा जवाफ दिनुभएको हो। खर्च घटाउने र अनावश्यक बजेट कटौती गर्ने भन्दै समाजमा उन्मुख अर्थतन्त्र बनाउने उहाँको प्रतिबद्धता छ।
हाम्रो अहिले उत्पादन बढेन, विदेशबाट आयात भयो चामल तरकारी पनि भनेर भनिरहेछ, त्यो घटाउनको लागि हो। हामीले आयात कम गऱ्यौँ भने पनि हाम्रो चाहिँ व्यापार घाटा घट्छ, हाम्रो आवश्यकता पनि पूर्ति हुन्छ, हाम्रो जीवनस्तर पनि बढ्छ। शिक्षा आयोजना यद्यपि त्यहाँ कतिपय समस्या देखिएको छ।
वैशाख 24 गते संसदमा अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा पूर्व अर्थमन्त्री समेत रहनुभएका विष्णु पौडेल र जनार्दन शर्माले प्रश्न उठाउनु भएको थियो। अहिलेको थिलथिलो भएको अर्थतन्त्रलाई उकास्ने कार्यक्रम खोइ भन्दै उहाँहरूले प्रश्न गर्नुभयो।
नाकाबन्दीको बेलामा हामीले हाम्रो अर्थतन्त्रलाई सम्हालेर लिएर आयौँ, भूकम्पको बेलामा हामीले चाहिँ सम्हालेर लिएर आयौँ, कोभिडको महामारीको बेलामा मुलुकलाई आर्थिक मन्दीमा जानबाट जोगाएर लिएर आयौँ। सभामुख महोदय, के त्यस्तो खण्ड खातिर पर्यो र आज मुलुक यो आर्थिक मन्दीको अवस्थामा आइपुगेको छ?
नीतिगत बजेट र कार्यक्रम राम्रा नभएका होइनन्, कार्यान्वयनमा जाँदा अर्को कानुनले टाङ अड्काउने गर्छ। यहाँ बजेट पास हुन्छ, कार्यान्वयन गर्दा अर्कोतिर आएर फेरि कानुनले त्यसलाई अगाडि बढ्न दिन्न। त्यसकारणले बजेटलाई आवश्यक पर्ने कानुन बजेट सँगसँगै विधेयकहरू पारित गर्नु आवश्यक छ।
अर्थमन्त्री महतले अर्थतन्त्रमा समस्या रहेको भए पनि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्यक्रम बनाएर मुलुकको विकास र समृद्धिको लागि लाग्ने तथा जथाभावी अब ऋण नलिने विचार व्यक्त गर्नुभयो।
समस्या हाम्रो चाहिँ राज्य प्रणालीमा धेरै खाले समस्या छ। यहाँहरूले पनि उल्लेख गर्नुभयो, हामी सबैलाई थाहा छ। अब हामी अन्तिम समयमा खर्च गर्ने, 9 महिना सुतेर बस्ने यो प्रवृत्तिको अन्त्य हुन्छ, हुनुपर्छ र हामी सबैको प्रयासले यो हुनुपर्छ। यो वर्ष मात्रै भएको पनि होइन, गत सालमा मात्रै भएको पनि होइन, पहिला पहिला सालदेखि यो केही समयदेखि हुँदै आएको छ।
बैठकमा भाग लिँदै सांसदहरूले अर्थतन्त्र सुधारेर खर्च गर्ने क्षमता विकास गर्नेमा अर्थमन्त्रीको जवाफ मागेका थिए।
ई गभर्नेन्सलाई राष्ट्रिय प्राथमिकताको योजना बनाई यसलाई अगाडि बढाउँ। विदेशी लगानी भित्र्याउन हामी छिमेकी मुलुकसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। कुनै पनि विदेशी लगानीकर्तालाई नेपालमा आएर व्यवसाय सुरु गर्न अत्यन्त झन्झटिलो छ। दर्ता गर्न 6 महिनादेखि वर्ष दिन लाग्ने अवस्था छ।
जसले उत्पादनमूलक, निर्यातमूलक र रोजगारमूलक उद्योग स्थापना गर्छ उसलाई संसारकै सस्तोमा बिजुली दिने भनेर हामीले घोषणा गर्यौँ भने यहाँ वैदेशिक लगानी पनि आउँछ, उद्योग धन्दाहरू पनि खुल्छन्।
आगामी बजेट कमसेकम मानव केन्द्रित, ह्युम्यान सेन्ट्रिक बजेट होस्, ह्युम्यान सेन्ट्रिक डेभलपमेन्टको मोडल अवलम्बन गरेर बजेट बनाइदिनु होला।
प्रतिनिधि सभामा 4 दिनसम्म चलेको छलफलमा सांसदहरूले अर्थतन्त्रको सुधार र रोजगारीको बारेमा समेत ध्यान दिएर बजेट ल्याउन अर्थमन्त्रीको ध्यानाकर्षण गराए।
अप्ठ्यारो छ हामी बुझ्छौँ, तर अप्ठ्यारोको बिचमा सन्तुलन कसरी ल्याउने त्यो ढङ्गले काम गर्नुपर्नेछ। प्राइभेट सेक्टरले विश्वास गुमाएको छ। हामीले अङ्क बताएर मात्र हुन्न, पसलहरू खाली भएका छन्, उधारो उठेको छैन, बजारले विश्वास गुमाएको छ, व्यापार सुकेको छ, भाडा तिर्न सकेको छैन। विश्वास कसरी दिलाउनुहुन्छ? यो सेन्ट्रल गभर्मेन्टको बजेट होइन, यो फेडरल नेपालको बजेट हो।
अरबौं लगानी लगाएर बनाएका हाम्रा दुई अन्तर्राष्ट्रिय विमानस्थलहरू वास्तवमा अहिले मृतप्राय अवस्थामा छन्। यी एयरपोर्टलाई व्यवस्थित रूपमा सञ्चालन गर्न अन्तर्राष्ट्रिय स्तरमा एयरलाइन्सहरूको सञ्जाल व्यवस्थापनमा कुशल र एयरपोर्ट व्यवस्थापनमा ख्याति प्राप्त संस्थाहरूलाई आमन्त्रण गर्न सक्नुपर्दछ।
अर्थमन्त्री महतले व्यापार घाटा घटाउने, कृषिमा जोड दिने, रोजगारीको अवस्था सिर्जना गर्ने लगायतका कार्यक्रम समेटेर बजेट ल्याइने बताउनुभयो।
हाम्रो जुन स्ट्रेन्थ थियो त्यो स्ट्रेन्थ चाहिँ यो ब्याकवर्ड, यो पछौटेपनको प्रतीक, हाम्रो खानपान पछौटेपनको प्रतीक, जे अन्त ठाउँमा भइराखेको छ प्याकेट नभए चिज त यो चाहिँ पछौटेपनको प्रतीक भनेर हामीले चाहिँ गरेछौँ। त्यसकारण त्यसलाई पनि हामीले चाहिँ अब अन्त्य गर्नुपर्छ। हाम्रो रैथाने बाली, अब प्राकृतिक खेती, हाम्रो चाहिँ प्राङ्गारिक मलमा आधारित खेती लगायत यसलाई चाहिँ हामीले चाहिँ बढावा हामी दिन्छौँ।
अर्थमन्त्री महतले संसदमा उठेका प्रश्नको जवाफ दिएसँगै कर प्रस्ताव बाहेकको बजेटको सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव पारित भएको छ। आगामी जेठ 3 गते सरकारले नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको हो। Bishnu Khadka, Nepal network television, Kathmandu.